बच्चालाई मोबाइलको लतबाट कसरी छुटाउने भन्ने कि बुझ्ने, बालबालिकाले के गर्ने के नगर्ने, अभिभावकले के गर्न सक्छौँ? आजको भिडियो सामग्री यिनै महत्त्वपूर्ण र सबैको चासोका प्रश्नहरूको सेरोफेरोमा रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिले पहिले बच्चा घर बाहिर खेल्दा हामी डराउँथ्यौँ, अब उनीहरू घरमै हुन्छन् र झन बढी पिर परेको छ। आजकल मोबाइल नै बच्चाको प्लेग्राउन्ड भएको छ। बच्चा घरबाट बाहिर ननिस्किएर आमाबाबुलाई धेरै तनाव छ। तर वास्तवमा आजको एआई, फेसबुक, युट्युब र टिकटकको युगमा बच्चालाई मोबाइलको लतबाट छुटाउन सम्भव छ? उसलाई पूर्ण रूपमा मोबाइल नचला भन्न सकिन्छ त? लाग्छ यो सम्भव छैन, किनकि यो जीवनको एउटा पार्ट नै भएको अवस्था छ। मोबाइल आजको पुस्ताको संसार हो। पढाइ, साथी, मनोरञ्जन र आत्मपहिचान सबै त्यहीँ छन्। त्यसैले मोबाइल फालिहाल नत्र भन्ने आदेश होइन, समझदारी र सन्तुलनले मात्र समस्या समाधान हुन्छ। तसर्थ मोबाइलको प्रयोगलाई प्रभावकारी बनाउन केही व्यावहारिक उपायहरू अपनाउनुपर्छ। पुरै बन्द होइन, नियन्त्रित समय नीति अपनाउने। दिनमा निश्चित समय मोबाइल गर्न पाउने नियम बनाऊ। उदाहरणका लागि बिहान 30 मिनट र बेलुकी 1 घण्टा। यसलाई आफ्नो अनुकूल समयअनुसार मिलाउन सकिन्छ, तर यो नियम घरका सबै सदस्यमा लागू होस्, बुवा आमा, दाजु दिदी र बच्चा सबैमा। नियम पालना नहुँदा हल्का सजाय, जस्तै अर्को दिन मोबाइल हेर्ने समय कम गरिने र पालना हुँदा प्रशंसा वा सानो इनाम दिन सकिन्छ। शर्तका साथ प्रयोग गर्ने, जस्तै होमवर्क सकिएपछि 15 मिनट चलाउन पाउने, 1 घण्टा पढेपछि 30 मिनट चलाउन पाउने। फ्यामिली टेक जोन बनाउने, खाना खाने बेला र सुत्ने बेलामा केही समय पारिवारिक कुरा गर्ने र त्यो बेला फोन बन्द गर्ने। बच्चा ठुलोहरूलाई देखेर सिक्ने भएकोले तपाईँ आफूले समेत मोबाइल प्रयोग सीमित गर्नुपर्छ। त्यसैले परिवारसँग बस्दा नो फोन टाइम बनाउनुपर्छ। अब यसो गर्ने, एउटा टेबल वा बाकसमा बाहिर फोन पार्किङ स्पटै लेखेर सबैका मोबाइल राखौँ। यसले अनुशासन मात्र होइन, सम्बन्ध पनि जोड्छ। अर्को कुरा, आफैले उदाहरण देखाउँ। बुबा फोन चलाउँछन्, म किन नचलाउने? त्यसैले आफ्नो फोन चलाउने बानी र समयलाई सुधार्ने। आफ्नो व्यवहार नै सन्देश हो, समय मिलाएर फोन चलाउँ। बच्चालाई विकल्प दिउँ, गाली, भाषण र नतिजा होइन। बच्चालाई फोन नचलाऊ भनेर रोक्दा उसले खालीपन महसुस गर्छ, त्यसैले विकल्प दिनुपर्छ। जस्तै परिवार समय, सँगै खाना पकाउने, वाक गर्ने, सृजनात्मक काम गर्न लगाउने, खेलकुद, चित्रकला, सङ्गीत, आउटडोर गेम, किताब पढ्ने जस्ता गतिविधिमा उसलाई संलग्न गराउनुपर्छ। याद गरौँ, फोन नचलाऊ भन्दा पनि आज के रमाइलो गरौँ भन्न सिकौँ। डिजिटल लिटरेसी सिकौँ र सिकाउँ। सामाजिक सञ्जालको लत कसरी लाग्छ भन्ने कुरा जानौँ। बच्चालाई यो बताउँ कि टिकटक, युट्युब आदिको किन लत लाग्छ, अल्गोरिदम र डोपामाइनको कुरा सरल भाषामा। पढाइका लागि, जानकारीका लागि, तर केवल मनोरञ्जनका लागि मोबाइलको अत्याधिक प्रयोग हानिकारक हो भन्ने कुरा बुझ्नु र बुझाउनुपर्छ। बच्चालाई सोधौँ, यो भिडियोले के सिकायो त? यसले बच्चालाई सचेत बनाउँछ, लत होइन, जिम्मेवारी सिकाउँछ। बच्चासँग हामीले मोबाइल चलाइस् भनेर गाली गर्नुभन्दा खुलेर कुरा गर्दा राम्रो। कुरै कुरामा सोधौँ कि तिमीले यो गेम अथवा भिडियोबाट के सिक्यौ? आज फोन बिना के गर्न मन लाग्छ? तिमीलाई मोबाइलमा कुन कुरा रमाइलो लाग्छ? यस्ता प्रश्नहरूले उनीहरूलाई अभिभावकले आफ्ना कुराहरू पनि सुनेको महसुस गराउँछ। आदेश होइन, सम्बन्ध बढ्छ। अब यसो गरौँ, फ्यामिली डिजिटल डिटक्स डे घोषणा गरौँ। प्रत्येक हप्तामा वा 15 दिनमा एक दिन फोन बिना बिताउँ। त्यो दिन आउटडोर एक्टिभिटिज, घुम्न जाने वा बोर्ड गेम खेल्ने। यसले परिवारलाई फेरि नजिक ल्याउँछ। अब मोबाइल चार्जिङ रुम, बेड बाहिर राख्ने, सुत्ने 1 घण्टा अगाडि नो स्क्रिन नियम लागू गर्ने। सबैभन्दा महत्त्वपूर्ण धैर्य र निरन्तरता, किनकि परिवर्तन एक रातमै हुँदैन। चिच्याउँदा, कराउँदा, हप्काउँदा वा कडा दण्ड दिनाले समस्या थपिन र अवस्था बिग्रिन सक्छ। यदि बच्चाले विरोध गर्छ भने उसँग शान्त भएर कुरा गर्नुपर्छ। नियम बनाउँदा बच्चालाई पनि निर्णयमा सहभागी गराउनुपर्छ। स्क्रिन टाइम कसरी घटाउने योजना मिलेर बनाउने। यसरी बच्चालाई सपोर्ट गर्ने समय आयो। उसलाई मोबाइलबाट टाढा भन्दा पनि भावनात्मक नजिक बनाउनु जरुरी हुन्छ। अत बालबालिकालाई सुधार्ने हो भने आफू पनि सुध्रियौँ र आफ्ना बालबच्चाको पनि ख्याल गरौँ। साथीहरू, तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।